नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 10 को सामाजिक विषयमा। र आज हामी सामाजिकको सबैभन्दा अन्तिम पाठ, हाम्रो जुन यो सरकारी पुस्तक छ सोसलको, त्यसको सबैभन्दा अन्तिम पाठ युनिट 10 एकाइ 10 को सामुदायिक स्वास्थ्य भन्ने टपिकमा कुराकानी गर्छौं। कम्युनिटी हेल्थ भनेको के रहेछ त, अनि यसले कस्तो कस्तो क्षेत्रमा काम गर्दो रहेछ, यसको महत्व इम्पोर्टेन्स के रहेछ भन्ने विषयमा हामी छलफल गर्छौं। हुन चाहिँ एकदमै सजिलो टपिक हो यो। अब जाउँ सामुदायिक स्वास्थ्य भनेको के हो, कम्युनिटी हेल्थ भनेको के हो त, परिभाषाले के भन्छ त भन्दाखेरि समुदायका लागि समुदायकै व्यक्तिले समुदायमा रहेको स्वास्थ्य समस्या के अरे, यहाँ हेर्नु है, फेरि समुदाय नै समुदाय भएर कन्फ्युज हुनु होला, कन्फ्युज नहुनु। समुदायकै लागि, कसका लागि? समुदायका लागि। समुदायकै व्यक्तिले, कसले? समुदायकै व्यक्तिले समुदायमा रहेका स्वास्थ्य समस्या पहिचान गरी त्यसको समाधान गर्न एवं व्यक्तिगत तथा वातावरणीय स्वास्थ्यमा सुधार ल्याउन गरिने क्रियाकलाप नै सामुदायिक स्वास्थ्य हो। के रहेछ सामुदायिक स्वास्थ्य भनेको भन्दा क्रियाकलाप रहेछ, एक्टिभिटिज रहेछ, वर्कहरू रहेछ। कस्तो खालके क्रियाकलाप त, अनि किन गर्नु पर्यो यो क्रियाकलाप भन्नुहुन्छ भने समुदायमा कुनै पनि एउटा कम्युनिटीमा मान्छेहरू बिरामी पर्छन्, उनीहरूको स्वास्थ्य स्थिति बिग्रिन्छ खानपानको कारणले, वातावरणको कारणले गर्दाखेरि हो। त उनीहरूमा के कस्तो स्वास्थ्य समस्या छ भनेर सुरुमा पहिचान गर्ने, पत्ता लगाउने अनि त्यसलाई समाधान गर्ने एउटा प्रक्रिया हो के सामुदायिक स्वास्थ्य। त सामुदायिक स्वास्थ्य भनेको कुनै पनि समुदायमा ती समुदायमा भएका स्वास्थ्यसँग सम्बन्धित समस्याहरू चाहिँ समुदायकै व्यक्तिले पहिचान गरेर त्यसलाई समाधान गर्ने र वातावरण तथा व्यक्तिगत स्वास्थ्यमा सुधार गर्ने जुन प्रक्रिया छ, जुन क्रियाकलाप छ, जुन एक्टिभिटिज छ, त्यसलाई हामी सामुदायिक स्वास्थ्य भन्छौँ। जस्तो एउटा इक्जाम्पलको लागि तपाईँले देख्नु भएको होला नि, गाउँघरमा ए ल जुकाको औषधि खुवाउनु पर्यो है भनेर भन्छन्, अनि गाउँघरमा स्वयंसेविका हुन्छन् नि, टक्कसँग हाम्रो चाहिँ पहिले पहिले गाविस हुन्थ्यो, अहिले त हाम्रो रुरल म्युनिसिपालिटी छ, गाउँपालिका छ। त त्यो गाउँपालिकाबाट स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ सारी सारी निलो सारी चोलो सोलो लाएर आएर एउटा यस्तो किट, फर्स्ट एड जस्तो एउटा किट हुन्छ बक्सा, त्यसलाई चाहिँ जुकाको औषधि टक्क कैँचीले टिका काटेर अनि बच्चाहरूलाई खुवाउनुहुन्थ्यो। घर घरमा पनि आएर खुवाउँथे, अथवा एउटा कुनै पिपलको बोटमा अथवा कुनै चौतारामा सबैलाई भेला हुनु अनि त्यहाँबाट खुवाउँथे कि हो। यसलाई भनिन्छ सामुदायिक स्वास्थ्यसँग सम्बन्धित क्रियाकलाप क्या, त्यो जुकाको औषधि खुवाउने। अनि विभिन्न स्वास्थ्य शिविरहरू हुन्छन्, जस्तो गाउँघरमा तपाईँले हेर्नुभयो भने ल अब आँखा चेक गर्ने है त, आँखा चेक गर्ने चाहिँ उहाँ सहरबाट एकदम डेन्जर खुङ्खार डाक्टर आउनु भएको छ, बा आमाहरू जानु, मोतीबिन्दु भएको छ अथवा अरू के बिन्दु भएको छ, गएर हेर्नु, जचाउनु आउनु, चस्मा सस्मा फ्रीमा दिइन्छ, जचाइदिन्छ फ्रीमा भनेर यसरी सामुदायिक स्वास्थ्यसँग सम्बन्धित क्रियाकलापहरू हाम्रोमा भइराखेका छन्। त अब सामुदायिक स्वास्थ्य भनेको के हो भन्ने कुरो त बुझ्नुभयो। अब यस्ता क्रियाकलापहरू चाहिँ खासमा देश अनि प्रदेश, जिल्ला हुँदै गाउँपालिकामा आउने हो। यानि कि यो समुदायका व्यक्तिहरूले गर्न त गर्ने हो, तर समुदायका व्यक्तिहरूलाई सघाउनु केले पर्छ? देशले पर्छ। मानिलिउँ म सुनसरी जिल्लामा बस्दैछु, सुनसरी जिल्लाको मधेसा गाउँपालिकामा बस्दैछु भने देशले खटाउँछ मान्छे, प्रदेशलाई भन्छ। देशले के भन्छ? ए यस्ता खालके स्वास्थ्यसँग सम्बन्धित शिविरहरू गर्नु पर्दैन भन्छ प्रदेशलाई। अनि प्रदेशले पनि विभिन्न जिल्लाहरूमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्छ, हाम्रो सुनसरी जिल्लामा पनि आउँछ। अनि सुनसरी जिल्लाको पनि विभिन्न गाविसहरूमा गरिराखेका हुन्छ यस्ता क्रियाकलापहरू। त हाम्रो मधेसा गाविसमा पनि ल यस्तो क्रियाकलाप गर्नको लागि भनेर बजेट छुट्याइदिन्छ। अनि हाम्रो गाउँपालिकाले चाहिँ मान्छेहरू चुज गर्छ स्वास्थ्य स्वयंसेविका, अनि उनीहरूले गएर कामहरू गर्छन्, म्यानेज गर्छन्, समुदायमा भएका मान्छेहरूले व्यवस्थापन गर्छन्। जस्तो मानिलिउँ कुनै शिविर, स्वास्थ्यसँग सम्बन्धित शिविरहरू भयो भने त्यहाँकै मान्छेहरूले चाहिँ टेन्ट सेन्ट गाड्ने होइन, एउटा ठाउँमा ठाउँ चाहिँ खोज्ने लिने, अब कुनै सरकारी स्कुलमा हुन्छ कि सरकारी अस्पतालमा हुन्छ, त्यो ठाउँमा लिने अनि त्यहाँ चाहिँ शिविरका क्रियाकलापहरू गराउने। त्यस्ता उदाहरणहरू छन् हेर्नुहोस्, घुम्ती स्वास्थ्य शिविर, घर दैलो स्वास्थ्य सेवा, जुकाको औषधि खुवाउने, यी भनेका चाहिँ सामुदायिक स्वास्थ्यसँग सम्बन्धित क्रियाकलापहरू भए। यहाँ मैले त्यही भएर लेखिदिएको छु, सामुदायिक स्वास्थ्य सुधारका लागि व्यक्ति, परिवार, समुदाय र राष्ट्रको संयुक्त प्रयास हुन जरुरी छ। अब कुनै पनि एउटा गाउँपालिकामा मानिलिउँ कुनै शिविर गर्नु पर्यो भने हैन, कुनै स्वास्थ्यसँग सम्बन्धित शिविरहरू, मानिलिउँ मुटु रोगको शिविर गर्नु पर्यो भने त त्यो समुदायले त्यस्तो खुङ्खार डाक्टरलाई, डेन्जर डाक्टरलाई त बोलाउन त सक्दैन, फी त कति हाई हुन्छ। अनि त्यही भएर नेपाल सरकारले चाहिँ कोअपरेसन गरेर त्यस्ता एकदम प्रतिष्ठित डाक्टरहरूलाई त्यस्ता समुदायमा पठाउने हो क्या। त सबैको एउटा के चाहिन्छ, रोल चाहिन्छ, संयुक्त प्रयास चाहिन्छ। अब सामुदायिक स्वास्थ्यका क्षेत्रहरू के कस्ता छन् त, के कस्ता क्षेत्रमा सामुदायिक स्वास्थ्यले काम गर्न सक्छ भन्दाखेरि एउटा विपद व्यवस्थापनका तयारी, विभिन्न प्रकारका आपद विपद आइपर्छन् नि होइन। तपाईँले सुन्नु भएको होला नि, जाजरकोटमा चाहिँ ए झाडा पखालाले सबलाई सल्टायो, पहिले नै एकचोटि त्यस्तो भएको थियो भनेको धेरै मान्छेहरू मरे भनेको सल्टायो भनेको। त त्यस्ता खालको विपदहरू आउन सक्छन्, अथवा भनौँ भूकम्प आउन सक्छ नि त, बाढी आउन सक्छ नि त। हो त्यसको लागि पूर्व तयारी गर्ने, बाढी आउँदाखेरि के के गर्ने, कहाँ जाने, भूकम्प आउँदाखेरि कुन ठाउँमा गएर सुरक्षित भएर बस्न सकिन्छ, प्लानिङ गर्ने क्या। त त्यस्तो विपद व्यवस्थापनको तयारी समुदायले आफै गर्छ। त्यसको लागि चाहिँ सरकारले केही बजेट छुट्याइदिनुपर्छ है। अर्को समुदायमा वितरण हुने खाद्य पदार्थको निरीक्षण गर्ने। जस्तो तपाईँलाई थाहा होला नि, बाढी पीडितहरूलाई चाहिँ विभिन्न खाद्यान्न, चामलका बोराहरू, दालहरू चाहिँ फ्रीमा बाँडिन्छ नि त। अनि कस्तो हुँदो रहेछ भने जो अलिकति गाविसमा आफ्नो जिल्लामा चाहिँ अलिकति ठुलो पोस्ट भएका मान्छे हुन्छ नि, उनीहरूले चाहिँ आफ्नो आफ्नो आफन्तलाई ल बाढी पीडित नभए पनि ल तिमी राहतको सामग्री भनेर दिन्छन् क्या। त यो समुदायले चाहिँ के गर्नु पर्यो, त्यसमा निरीक्षण गर्नु पर्यो। समुदायले निरीक्षण गर्नु पर्यो यस्ता खाद्य पदार्थहरूको वितरणमा, एउटा त्यस्तो खालको क्रियाकलाप पनि गर्न पायो। अर्को सरुवा एवं महामारीको नियन्त्रण र रोकथाम। विभिन्न सरुवा रोगहरू हुन्छन्, जस्तो अब एउटा हेपाटाइटिस बी छ, हुन त यो सरुवा रोग होइन, तर एउटा महामारीको रूपमै आएको थियो नि त होइन, हेपाटाइटिस बी। अनि तपाईँले पनि लगाउनु भयो होला नि त हेपाटाइटिस बीको खोप, एकचोटि त लगाउनु भएको थियो होला अगाडिपट्टि, हो कि होइन? त्यो भनेको के हो भने त्यो समुदायले चाहिँ ल अब हामीले हेपाटाइटिस बीको खोप चाहिँ लगाउनुपर्छ भनेर म्यानेज गरिदिन्छ क्या, व्यवस्थापन गरिदिन्छ। अनि विभिन्न चाहिँ हेल्थ पोस्टहरू हुन्छन् हाम्रो स्थानीय तहहरूमा, अनि त्यो स्थानीय तहमा ज्वरोको औषधि, झाडापखालाको औषधि, खोकीको औषधि, सामान्य चोटपटकमा चाहिँ घाउहरूमा लगाउने डिटोल, रुवाहरू फ्रीमा बाँडिराखेका हुन्छ क्या। हो त्यस्तो कुराको नियन्त्रण गर्नको लागि, कन्ट्रोल गर्नको लागि पनि सामुदायिक स्वास्थ्यले एकदम हेल्प गर्छ है त। अर्को कुपोषणको रोकथाम भनेको मालन्युट्रिसन, खान नपाएर, आज पनि खान नपाएर कति बच्चाहरू चाहिँ मर्नुपर्ने अवस्थामा छन्। नेपालमा त त्यति धेरै नभनौँ, अफ्रिका जस्तो देशहरूमा, महादेशमा चाहिँ एकदमै धेरै यस्तो समस्या छ। र नेपालमा पनि यसको समस्या चाहिँ छँदैछ, किनकि गरिबी छ। करिब करिब 25% जनसङ्ख्या त गरिबीको रेखा मुनि नै छ। त्यही भएर कुपोषणका शिकार भएका छन् बालबालिकाहरू। त्यस कारणले गर्दाखेरि यस्ता स्वास्थ्य के अरे सामुदायिक स्वास्थ्यका क्रियाकलापहरूले विभिन्न राहतका सामग्रीहरू बाँडेर बालबालिकाहरूलाई विभिन्न सेवा सुविधा दिएर कुपोषणको अन्त्य गर्ने क्रियाकलापहरू पनि गर्छ। अर्को स्वास्थ्य शिक्षा तथा खोप कार्यक्रम। अब के हुन्छ भने कुनै पनि गाउँपालिकामा अथवा कुनै पनि नगरपालिकामा यो हामीले चाहिँ हाम्रो स्वास्थ्य सफा राख्नुपर्छ है, स्वस्थ राख्नुपर्छ है, हामी हेल्दी हुनुपर्छ अनि मात्रै राम्ररी बाँच्न सकिन्छ है भन्ने जानकारी दिनको लागि विभिन्न सडक नाटकहरू गरिराखेका हुन्छ। अनि त्यस्ता कार्यक्रमहरू पनि आयोजना गर्छ क्या। कोही मान्छेले चाहिँ आएर वक्ताले बोल्ने होइन, कुनै एउटा मानिलिउँ सरकारी स्कुलमा, सरकारी अस्पतालमा चाहिँ ल आउनु है सबैजना भनेर बोला हुन्छ, अनि सामुदायिक स्वास्थ्यसँग सम्बन्धित कुराहरू त्यहाँ सिकाउने होइन। अनि कुनै कुनै ठाउँमा हुन्छ नि आमा समूहहरू हुन्छन्, आमाहरूको ग्रुप भजन कीर्तन टोली हुन्छन्, अनि उनीहरूले चाहिँ पैसा उठाउने र त्यही समुदायको सरसफाइ गर्ने होइन, खाडल साडल बाटोघाटो सफा गर्ने अथवा अरू कुनै विकासका निर्माणका कामहरू गर्न सघाउने यस्ता कामहरू गर्छन्। सिमिलरली विभिन्न खोप कार्यक्रम पनि मैले तपाईँलाई भनिहालेँ अघि हेपाटाइटिस बी जस्तै। त्यसै गरी वातावरणीय स्वास्थ्य तथा सरसफाइ, मैले अहिले भर्खर भनेको सरसफाइ क्रियाकलापहरूमा पनि समुदायले ठुलो भूमिका खेलेको हुन्छ। समुदायका मान्छेहरूले त्यसमा पनि काम गर्छन्, भनेको सरसफाइ गर्न पनि काम गर्छन्। तपाईँहरूले ख्याल गर्नु भएको छैन गाउँघरतिर चाहिँ ल अब यो बाढीको बेलामा नालामा धेरै पानी जम्यो, त्यही भएर यो खाडल खनेर चाहिँ सिमेन्टीको खाडल बनाउनु पर्छ भनेर विभिन्न खाडल निर्माणका कामहरू भइराखेका हुन्छन् नि। त्यो भनेको एउटा सरसफाइको क्रियाकलाप त हो नि। अनि बाटोघाटोहरू पनि बनिराखेका हुन्छ। समुदायले त्यसलाई हेल्प नगरेको भए त्यस्तो हुँदैन थियो, त्यसरी बन्दैन थियो। त यी सबै के हुन्? सामुदायिक स्वास्थ्यलाई सुधार गर्नको लागि, राम्रो बनाउनको लागि गरिएका क्रियाकलापहरूका क्षेत्रहरू। कुरो बुझ्यो? ल, यति हो सामुदायिक स्वास्थ्य भनेको, धेरै केही छैन।
त तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला। र यो सोसलको जुन अरू अरू भिडियोजहरू पनि त मैले बनाइसकेको छु, पब्लिक गरिसकेको छु। युनिट 1 देखि युनिट 10 सम्मको सबै कतिवटा 70-80 वटा भिडियो छ, सबै बनाइसकेको छु। तपाईँले यहाँ एउटा प्लेलिस्ट आउँछ, यो भिडियो सकेपछि यो प्लेलिस्टमा क्लिक गरेर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ अनि साथीहरूलाई पनि सेयर गर्नुहोला। हस् त,